नेपाल र छिमेकी मुलुक भारतको सीमा छुट्याउने मुख्य आधार स्तम्भ हुन्, तर 32% स्तम्भ सीमा क्षेत्रमा छैनन्। अझ दुःखलाग्दो त के छ भने 56% सीमा स्तम्भ कुन अवस्थामा छन् भन्ने जानकारी सरकारलाई नै छैन। यसले सीमा सुरक्षाप्रति सरकार नै गम्भीर नभएको त होइन भन्ने प्रश्न उठाएको छ।
नेपाल र भारतबीच 8553 सीमा स्तम्भ रहेको सरकारी तथ्याङ्क छ, तर यीमध्ये 2716 सीमा स्तम्भ गायब छन्। तराईका कपिलवस्तु, पर्सा र मोरङदेखि ताप्लेजुङ, पाँचथर, बैतडी, दार्चुला र डडेलधुरासम्मका भारतीय सीमावर्ती जिल्लाका स्तम्भ हराएका हुन्। गृह मन्त्रालयले 2071 सालदेखि हालसम्म 8057 सीमा स्तम्भ निरीक्षण गरेको र तीमध्ये 3733 सीमा स्तम्भ मात्र मर्मत र निर्माण गरेको जानकारी दिएको छ। तर यसबीचमा 4820 सीमा स्तम्भ के कस्तो अवस्थामा छन् विभागीय मन्त्रालय गृह र भूमि व्यवस्थाले प्रष्ट पारेका छैनन्। सीमा स्तम्भको सुरक्षा दिने गृह मन्त्रालय र निर्माण, मर्मत र संरक्षण गर्ने काम भूमि व्यवस्था मन्त्रालयको भए पनि यी दुवै मन्त्रालयले एकले अर्कोलाई देखाएर आफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्। गृह मन्त्रालयले सङ्कलित तथ्याङ्कलाई आधार मानी सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउने मात्रै आफ्नो जिम्मेवारी रहेको बताउँछ।
अब जहाँसम्म चाहिँ जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारी त्यसको जिम्मेवार पनि हुन्छ, कति सीमा स्तम्भ छन्, के छ त्यसको अवस्था, उसले अपडेट गर्ने, रिपोर्टिङ गर्ने कामहरू गर्छ। जस्तो सीमा हरायो या चाहिँ सीमा स्तम्भ चाहिँ कोरुगेटेड भए या क्षतिग्रस्त भए भनेदेखि जस्ट गृह मन्त्रालयलाई चाहिँ उसले रिपोर्टिङ गर्ने मात्रै हो, हामीले पनि सम्बन्धित निकायमा रिपोर्टिङ गर्ने मात्रै हो।
यता भूमि व्यवस्था मन्त्रालयले अहिले अध्ययन भइरहेको र तिहारपछि सीमा स्तम्भको खोजी, मर्मत र निर्माणको काम सुरु हुने जनाएको छ।
बर्खामा धेरैजसो सीमा चाहिँ लगभग 600 किलोमिटर जति रिभराइन बाउन्ड्री छ र त्यहाँ भएका सीमा स्तम्भहरू बनायो, फेरि अर्को वर्ष बाढीले बगाउने पनि हुन्छ। त्यसैले गर्दा थप केही बिग्रेका भत्केका हुन सक्छन्। यो वर्ष तिहारपछि लगत्तै चारवटा टिम परिचालन हुँदैछ। त्यसले त्यसलाई पत्ता लगाएर त्यसको पोजिसन आइडेन्टिफाई गरेर त्यस्ता ती सबै हेरेर मर्मत गर्ने स्थानमा मर्मत गर्ने, बगेकालाई फेरि बनाउने काम गर्छ।
देशको भूगोल छुट्याउने र राष्ट्रिय पहिचान दिलाउने एउटा मात्र सीमा स्तम्भमा क्षति पुगे पनि तत्काल संरक्षण गर्नुपर्नेमा यति धेरै सीमा स्तम्भको अत्तो पत्तो नहुँदा समेत सरकारी निकायमा त्यो हदसम्मको संवेदनशीलता देखिँदैन। कतिसम्म भने सीमा स्तम्भको संरक्षण र सुरक्षाका विषयमा सांसदले उठाएको चासोलाई समेत सरकारले व्यवस्था गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट विकास बन्जाडे र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।